आज हामी वैदिक सनातन धर्म रक्षार्थ नेपालका विशिष्ट सन्तहरूद्वारा देशवासीहरूको नाममा पहिलो पटक सामूहिक सम्बोधन कार्यक्रममा छौँ। अब हाम्रो बीचमा पूज्य स्वामीजीहरूको श्री चरणकमलमा प्रणत र निवेदन गर्दै स्वामीजीहरूका वक्तव्यहरू समस्त 3 करोड देशवासीहरू नेपालीहरूको नाममा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। जस्तो कि स्वामीजीहरूको निर्देशन अनुसार कार्यक्रम लामो नहोस्, छोटो होस्, छिटो होस् भन्ने आदेशानुसार म सिधै कार्यक्रममै प्रवेश गर्न चाहन्छु। पूज्य स्वामीजीहरूको आदेशानुसार प्रथमतः परमपूज्य स्वामी श्री रमणानन्द गिरिजी महाराजज्यू, जो कि देवघाट धामका परम पीठाधीश्वर हुनुहुन्छ, स्वामीजीको श्रीमुखबाट हामी उद्बोधन श्रवण गर्नेछौँ, जो कि महेश सन्यास आश्रम देवघाट धामका परम पीठाधीश्वर हुनुहुन्छ। पूज्य स्वामीजीको चरणमा माइक्रो ध्वनि हस्तान्तरण गर्न चाहन्छु।
खेलेर ऐरा मृग एक मारी, बाणी कलेजो जति छन् सिकारी, बिलो लिए झैँ सरमा उनेर, यो राज्य बाँड्ने चिज हैन हेर, यो राष्ट्र बाँड्ने चिज हैन हेर। समस्त प्रत्यक्ष प्रसारण मार्फत नेपालका विभूति दिव्य सन्तहरूको यो उद्बोधनलाई, देशवासीको नाममा गरिएको खुल्ला सम्बोधनलाई सुन्न बस्नुभएका, विभिन्न मिडियाहरू मार्फत यसलाई हेरिरहनुभएका सहृदय धर्मानुरागी महानुभावहरू, राष्ट्रकवि माधव घिमिरेको राष्ट्र निर्माताको यो पद्य सँगसँगै आज देश दुखिरहेको बेला, धर्म दुखिरहेको बेला, हाम्रो ऐतिहासिक पहिचान र विरासतलाई कता कता घोचिरहेको बेला, हामी अनादिकालदेखि शिव, कृष्ण, राम, सीता, भ्रिकुटी, गौतम बुद्ध र सुम्निमा र पारोहाङ समेतका आफ्ना समस्त विभूतिहरूलाई शिरमा टोपी जस्तो धारण गरेर आदर गरी नेपालको सनातन संस्कृतिलाई, मौलिक सभ्यतालाई जोगाउन लागि परिरहेका नेपालवासीहरूको अनवरत प्रयास र अनवरत यो आफ्नो अस्तित्वप्रतिको, अस्मिताप्रतिको गौरवबोधमाथि कता कता प्रहार गरे जस्तै, कता कता आयातित परम्पराहरूलाई बढावा दिन र अन्य मान्यताहरूलाई स्थापित गर्न र सनातनीहरूका आस्थाहरूलाई विचलन गर्नलाई देश र समाजमा गतिविधिहरू बढिरहेको जस्तो अनुभव गरेर आज सन्तहरूले यो खुल्ला आह्वान गर्नुभएको हो। वास्तवमा नेपाल संसारभरि एउटै मात्रै सनातन हिन्दू राष्ट्रको रूपमा कायम थियो, यो हामी सबैलाई थाहा छ हो। एउटै नेपाल सनातन हिन्दू राष्ट्रको रूपमा रहँदा जबकि सयौं राष्ट्रहरू, कोही इसाई धर्मद्वारा, कोही मुसलमान इस्लाम धर्मद्वारा, कुनै बौद्ध शास्त्रद्वारा शासित भएको भनेर खुलस्त खुलेका, यहुदी धर्मको पनि एउटा शासन राष्ट्र भएको खुलिरहेको अवस्थामा एउटै नेपाल सगरमाथाको देश, पशुपतिनाथको देशलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरिरहँदा हिन्दूहरूमाथि भएको अन्याय, खुल्लम खुल्ला रूपमा हिन्दूहरूमाथि, सनातनीहरूमाथि भएको अन्याय हो। द्वन्द्वको काल थियो, विविध प्रक्रियाहरूलाई अवतरण गर्नुपर्ने थियो र सन्तहरूले केही गर्लान् त भनेर विभिन्न सङ्गठनहरूलाई देश चलाउँछु, राम्रो गर्छु, नेपाललाई विकास र उन्नतिको शिखरमा पुर्याउँछु भनिरहँदा लगभग 16 वर्ष भए सज्जन, 16 वर्ष बिते, धर्मनिरपेक्षताका घोषणा भएर अगाडि बढेका सन्दर्भहरू बिते र 16-17 वर्ष बितिरहँदा आजसम्म यो तरुण वयमा केही गर्ला कि यसले भनेर अवलोकन गरिरहँदा सन्तहरूले यसले गरेको कुरा नेपाललाई आर्थिक रूपमा टाट पल्टाउने, जातीय द्वन्द्वको बीजारोपण गर्ने, नेपालमा नयाँ पुस्ताका युवाहरूले बस्नै नसक्ने भएर दिनदिनै हजारौँ हजार युवाहरू लाइन लागि लागि त्रिभुवन विमानस्थलबाट विदेशिने, कति नेपाली साथीभाइहरू त पनामाका जङ्गलमा, युरोपियन राष्ट्रहरूमा, अमेरिकन राष्ट्रहरूमा छिर्नका लागि अवैध रूपमा जङ्गलमा अजिङ्गरले खाइने, बाघले चिथोरिने समेत भएर बसेको यो दुर्दशाको दृश्य अहिले हाम्रो अगाडि देखा परिरहेको छ। यो नेपालको आर्थिक र सांस्कृतिक रूपमा क्षयीकरण भएको दुर्दशाको यो अवस्थालाई हेरेर सन्तहरूले अब सबै देशवासीहरूलाई यो भन्न चाहनुभएको छ कि तिम्रो यो मसाने नाच धेरै हेरियो, अब अलिकति बन्द गर तिम्रो मसाने नाच। शास्त्रलाई, सन्तहरूलाई र हाम्रा प्राचीन विरासतका परम्पराहरूलाई सोध, देश कसरी चल्नुपर्छ, कसरी गतिशील हुनुपर्छ भन्ने मनमा राखेर समस्त देशवासीहरूलाई एउटा बृहत अभियानमा सङ्गठित हुनलाई आह्वान गर्न यो कार्यक्रम आयोजना गरिएको हो। सङ्गठन बिना कुनै पनि मान्यतालाई स्थापित गर्न असम्भव हुने भएको हुनाले सनातन हिन्दू राष्ट्र अभियानको बृहत अभियानमा, बृहत महा अभियानमा सङ्गठित हुन सबैलाई आह्वान गर्दै यहाँ उपस्थित समस्त सन्तहरूको पावन चरणमा वन्दना गर्दै नेपालका प्रत्येक नेपालीहरूले, प्रत्येक देशभक्तहरूले धर्म रक्षाका लागि र देश रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि, आर्थिक सुरक्षाको सुदृढीकरणका लागि, देशको मौलिक पहिचानलाई जोगाउनका लागि विविध वर्गका देशवासीहरू एक ठाउँमा आउने आवश्यकता भएको छ। सबै देशवासीहरू मिलेर देश जोगाउन प्रयास गरौँ। यही हाम्रो तर्फबाट सबैलाई उद्बोधन रहेको छ। ओम तत्सत।
इतिहासकै ठूलो कार्यक्रमको हार्दिक निमन्त्रणा, भगवान पशुपतिनाथको हार्दिक निमन्त्रणा। यही मङ्सिर 1 गतेदेखि 11 गतेसम्म पवित्र पशुपतिनाथको प्राङ्गणमा हुने 1 अरब रामनाम पूजन, कोटी होम, 4 वेद 18 पुराण पारायण, अखण्ड रुद्राभिषेकको समापन कार्यक्रममा हिन्दूहरू, सनातनीहरू र ओममा आस्था राख्ने महानुभावहरू अवश्यमैव सहभागी बनौँ। हाम्रा कार्यक्रमहरू सन्त सम्मेलन, कवि सम्मेलन, विशिष्ट व्यक्तित्व सम्मान, राष्ट्रिय कलाकारहरूको सम्मान, 1 अरब राम नाम पूजन, कोटी होम, अखण्ड रुद्राभिषेक समापन, 4 वेद 18 पुराणको पारायण, 75 वर्षदेखि माथिका ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूको सम्मान, एकल नारीहरूको सम्मान र अखण्ड भण्डारा। लौ त है सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत समस्त धर्म अनुरागी मनहरू यो अभूतपूर्व कार्यक्रमको साक्षी बनौ र जीवनलाई धन्य बनाऊ। यो निमन्त्रणा कुनै सङ्घ संस्था वा व्यक्तिको मात्र नभई भगवान पशुपतिनाथको निमन्त्रणा हो भन्ने मानेर एकपटक अवश्य सहभागी बनौ। विशेष निवेदन, यो यज्ञमा कुनै पनि दान दिनुपर्छ भन्ने नभएको निवेदन गर्दै अभूतपूर्व यज्ञमा सेवा सहभागिताको लागि इच्छा भए मात्रै दिन सकिनेछ, तर दान करले होइन रहरले मात्रै गरौँ। यसका साथमा दाताद्वारा दिइएको दान मातापिता सेवा आश्रम विश्वकै नमुना ऐतिहासिक देवघाट दिव्यधाम मन्दिर निर्माणमा लगाइने निवेदन गर्दछौँ। मङ्सिर 1 गतेदेखि 11 गतेसम्म पशुपति जाउँ, चतुर्मास महासत्सङ्गको समापन सत्र रामकथामा सहभागी बनौँ र पुण्य कमाऊ। आयोजक विश्व जागरण महाअभियान ट्रस्ट तथा यज्ञ सम्पादन मूल समिति। सम्पर्क नम्बर 9851247703 र 9857742343। जय नेपाल आमा, वन्दे नेपाल मातरम।